ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ नवमोध्यायः। सदा झैं आज पनि हजुरहरू समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 9 लिएर म टीका पौडेल उपस्थित भएको छु। 9 अध्यायमा राजविद्या राजगुह्य योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ, विज्ञान युक्त यो ज्ञान भन्छु जो अति गुह्य छ, दोषदर्शी नभई जान यसले पाप छुटाउँछ। भगवानले भन्नुभयो, हे अर्जुन, अब तिमी दोषदर्शी भएका छैनौ। दोष दृष्टि नभएको हुनाले तिमीलाई म यो अत्यन्त गोपनीय ज्ञान रहस्य सहित भन्दछु, जसलाई जानेर तिमी दुःखरूप संसारबाट मोक्ष हुनेछौ, मुक्त हुनेछौ भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। विद्या र गुह्यको राजा यो श्रेष्ठ र पवित्र छ, प्रत्यक्ष सुख बोधादि दिने अक्षय धर्म छ। अर्जुन, यो ज्ञान सबै विद्याहरूको के हो? राजा हो, श्रेष्ठ ज्ञान हो यो ज्ञान। र गुह्यमा पनि परम गुह्य, यानि कि गुह्य माने गोपनीयमा पनि अत्यन्त गोपनीय जुन विद्या रहेको छ, अनि पवित्र पनि रहेको छ, उत्तम पनि रहेको छ। प्रत्यक्ष अनुभव दिने धर्मयुक्त गर्न सजिलो अविनाशी रहेको छ, ननासिने रहेको छ यो, र प्रत्यक्ष अनुभव दिने धर्मयुक्त पनि रहेको छ। भगवानले यसरी भन्दै हुनुहुन्छ, हे पार्थ, जसले श्रद्धा राख्दैनन् यस धर्ममा, ममाति नपुगी झर्छन् मृत्यु संसार मार्गमा। हे अर्जुन, हे परन्तप, यसमा श्रद्धा नराख्ने पुरुषहरूले मलाई पाउन सक्दैनन्, मुस्किल छ मलाई प्राप्त गर्नका लागि। त्यसैले श्रद्धा हुनु पर्यो। तिनीहरू मर्नुपर्ने यस संसारका मार्गमा फेरि फर्केर आउँदछन्। यो संसार त जुन मरण धर्म प्राणीहरूका लागि रहेको छ, यहाँ त जो पनि व्यक्ति जन्मन्छन् उनीहरूको मृत्यु निश्चित छ। त्यसैले जसले जान्दैनन् नि, श्रद्धा राख्दैनन्, त्यो ज्ञान प्राप्त नगर्ने व्यक्तिहरू यस संसारमा आउँछन् र फेरि मृत्युमा प्राप्त हुन्छन्, तिनीहरूलाई मोक्ष मिल्दैन। भगवानले यसरी भन्दै हुनुहुन्छ, अव्यक्त रूपी मैले नै यो जगत परिपूर्ण छ, ममा छन् यी सबै प्राणी, म तिनमा छैन संस्थित। मैले आफ्नो अव्यक्त स्वरूपले यो समग्र जगतलाई व्याप्त गरेको छु। ममा सब प्राणीहरू छन् हे अर्जुन, तर म तिनीहरूमा रहेको छैन। छैनन् प्राणी ममा पार्थ, हेर यो योग ईश्वर, पैदा मै गर्छु मै धर्छु, म छैन तिनमा तर। हे अर्जुन, सबै प्राणीहरू ममा रहेका पनि छैनन् नि, फेरि यो पनि बुझ। हेर, ईश्वरको यो कस्तो चमत्कार या योगको सामर्थ्य छ। प्राणीमा उत्पन्न गर्ने भएको मेरो आत्मा तिनीलाई पालन धारण गरेर पनि फेरि तिनैमा रहेको छैन। कस्तो विचित्रको पनि छ यहाँनिर, बुझ्नुपर्ने कुरा छ भनेर यसरी भगवानले सम्झाउँदै हुनुहुन्छ। सर्वत्र घुमने वायु जस्तो आकाशभित्र छ, त्यस्तै प्राणीहरू सारा ममा छन् बुझ्नु पर्दछ। अर्जुन, सर्वत्र घुम्ने यो महान वायु जस्तै सधैँ आकाशमा नै रहेको हुन्छ, त्यस्तै यी सब भूत प्राणी ममा रहेका छन्, यो पनि फेरि बुझ्नु पर्दछ। यस्तो तिमीले सम्झना राख। भगवानले यसरी सम्झाउँदै हुनुहुन्छ। मेरै प्रकृतिमा प्राणी छिप्छन् प्रलय कालमा, मै फेरि सृजना तिनको गर्छु कल्पादि कालमा। हे कौन्तेय, कल्पको अन्त्यमा प्रलय कालमा सबै भूत प्राणी समुदायहरू मेरै प्रकृतिमा आएर लीन हुन्छन्। अनि कल्पको आरम्भमा अर्थात् ब्रह्मका दिनको, जुन ब्रह्माजीको दिनको आरम्भमा म नै फेरि तिनलाई उत्पन्न गर्दछु।
मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर, उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। हे अर्जुन, म आफ्नो प्रकृतिलाई हात लिएर आफ्ना आफ्ना कर्महरूले बाँधिएका प्राणीको यो समग्र समुदायलाई बारम्बार निर्माण गर्दछु, जो कि त्यही प्रकृतिको कब्जामा रहेको हुनाले पराधीन पनि छ। उदासीन सरी बस्छु, तिनमा आसक्ति गर्दिन, त्यसैले कर्म ती पार्थ हुन्नन् मकन बन्धन। अर्जुन, तर यो सृष्टि रचना गर्ने काममा मेरो आसक्ति छैन। म उदासीन भए नभएमा पनि म के छु? समान छु। यस्तो भइरहेको छु, यसै कारण ती कर्महरू मलाई बन्धन गर्ने हुँदै हुँदैनन्। गर्छे प्रकृतिले सृष्टि मै अध्यक्ष लिकन, यसैले यो जगतको छ सदा संहार सिर्जना। अर्जुन, म अध्यक्ष अर्थात् मालिक भएर प्रकृतिबाट सारा चराचरको सृष्टिलाई उत्पन्न गराउँदछु। यसैले हे कौन्तेय, यो जगतको बन्नु र भत्कनु बारम्बार नै भइरहन्छ। महेश भाव यो मेरो सर्वोच्च नभुजिकन, मानिसै हो भनी मूर्ख गर्छन् अपहेलना। जो मूढ मूर्ख व्यक्तिहरू रहेका छन्, मेरो परम उत्तम स्वरूपलाई उनीहरूले जान्दैनन्, जो कि सबै प्राणीको महान ईश्वर छ। तिनी मलाई मनुष्यको शरीर धारण गर्ने अर्थात् मनुष्य सम्झेर मेरो अपहेलना गर्दछन्। हे अर्जुन, ती मूढ जनका आशा ज्ञान कर्म फजुल छन्, मोह गर्ने राक्षसी र आसुरी भाव धर्दछन्। अर्जुन, तिनको आशा व्यर्थ छ, कर्म पनि फजुल छ, ज्ञान पनि निरर्थक छ, अनि चित्त पनि भ्रम छ तिनीहरूको, जो मोहात्मक राक्षसी र आसुरी स्वभावको सदा आश्रय गरिरहन्छन्। दैवी प्रकृतिका धीर महात्माहरूमैकन आद्य अव्यय सम्झेर भज्छन् एकत्व लिकन। तर हे पार्थ, हे अर्जुन, दैवी प्रकृतिको आश्रय गर्ने महात्माहरू कहिल्यै पनि ननासिने, सब प्राणीको आदिस्थान मलाई नै जानेर मलाई नै उनीहरूले चिनेर एकत्व भावले मेरै भजन गर्दछन् सदा सर्वदा भनेर यसरी भगवानले सम्झाउँदै हुनुहुन्छ। भक्ति साथ सदा गर्दै यत्न बन्दन कीर्तन, दृढव्रती सबै योगी मेरै गर्छन् उपासना। अर्जुन, अरू यत्नवान कर्मयोगीहरू दृढ व्रत लिई योगयुक्त भएर सधैँ मेरो कीर्तन र नमस्कार गर्दै भक्तिपूर्वक मेरै उपासनामा लागिरहन्छन्, मेरो उपासना गरिरहन्छन्। विश्वतो मुखमैलाई द्वैत अद्वैत भावले गर्छन् सेवा कुनै योगी अनेकौं ज्ञान यज्ञले। हे अर्जुन, यस्तै अरू कुनै पुरुषहरू एकत्व अर्थात् अभेद भावले र पृथकत्व अर्थात् भेद भावले अथवा अनेक प्रकारका ज्ञान यज्ञले पूजा गरेर सर्वतोमुख जहाँ तहीँ रहेको मेरो नै उपासना गर्दछन्। महु क्रतु महु यज्ञ स्वधा हुँ औषधि महु, महु मन्त्र महु आज्य महु अग्नि महो महु। अर्जुन, क्रतु अर्थात् श्रौत यज्ञ पनि महु, यज्ञ स्मार्त यज्ञ पनि महु, स्वधा अर्थात् श्राद्धमा पितृहरूलाई अर्पण गरिने अन्न पनि महु, औषध अर्थात् वनस्पतिबाट यज्ञका निमित्त उत्पन्न भएको अन्न पनि महु, यज्ञमा हवन गर्दा पढिने मन्त्र पनि महु, घिउ अग्निमा चढाइएको आहुति पनि महु।
घिउ साथै अग्निमा जुन हामीले आहुति लगाइन्छ त्यो आहुति पनि म हुँ भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। यो लोकको पिता माता बाजे धाता म हुँ सब, पवित्र वेद्य ओंकार ऋग यजुष साम मै सब। अर्जुन, यस जगतको पिता माता धाता यानि कि आधार पनि अनि पितामह बाजे पनि म हुँ, जो केही पवित्र र जो कोही जान्न योग्य छ त्यो र ओमकार ऋग्वेद सामवेद र यजुर्वेद पनि मै हुँ। साक्षी भर्ता गति स्वामी रक्षिता मित्र वास हुँ, मै सृष्टि नाशको स्थान कारणी नित्य बीज हुँ। हे अर्जुन, सबको गति सबको पोषक प्रभु साक्षी वासस्थान शरण सङ्गी उत्पत्ति प्रलय पालन गर्ने कारण र कहिल्यै ननासिने बीज स्वरूप पनि मै हुँ। यसरी जान भनेर भगवानले बारम्बार सम्झाउँदै हुनुहुन्छ। मै तपाउँछु मै वर्षा रोक्छु म वृष्टि गर्दछु, मै छु अमृत मै मृत्यु सत असत यो सबै म छु। हे अर्जुन, मै गर्मी दिन्छु, मै पानीलाई रोक्दछु र वर्षाउँदछु पनि पानीलाई, अनि अमृत अथवा मृत्यु पनि मै छु, अनि सत ननासिने र असत नासिने पनि केवल मै छु। वेद ज्ञाता सोमपि पाप फाली, मेरै गर्दै यज्ञ स्वर्गै सणाली, जान्छन् पुण्य प्राप्य त्यो स्वर्ग पाई, भोग्छन् नाना देवको भोगलाई। अर्जुन, जो त्रैविद्य अर्थात् ऋग यजु साम यी तिनै वेदका कर्म गर्ने र सोमलता पान गर्ने अर्थात् सोमयाजी पापले रहित पुरुषहरू यज्ञद्वारा मेरो पूजा गरेर स्वर्गलोक प्राप्तिको इच्छा गर्दछन्, ती सबैले इन्द्रको पुण्य लोकमा अथवा स्वर्गमा पुगेर देवताका अनेक दिव्य भोगहरू उपभोग गर्न पाउँदछन्। भोगी ठुलो पुण्यको स्वर्गलोका, झर्छन् पुण्य क्षीण भई मर्त्यलोका, यस्तै जानु आउनु नित्य हुन्छन्, कामे छाली जो त्रयी धर्म गर्छन्। अर्जुन, अनि त्यो विशाल स्वर्गलोकको उपभोग गरेर नि पुण्य सकिएपछि तिनीहरू फेरि जन्म लिनलाई मृत्यु लोकमा अथवा मनुष्य लोकमा आउँदछन्। यस तरहले त्रयी धर्म अर्थात् वेदत्रयका यज्ञ याग आदि श्रौत धर्मको पालन गर्नेहरू र फलेच्छा अर्थात् काम्य उपभोगको इच्छा गरी कर्म गर्नेहरूलाई स्वर्गमा जानु र यहाँ आउनु बराबर परिरहन्छ, यानि कि बारम्बार यस्तो चक्कर यसरी चलिरहन्छ। एकत्व साथ जो मेरो गर्छन् भजन चिन्तन, दिन्छु ती कर्मयोगीमा मै योगक्षेम साधन। अर्जुन, जो अरू कसैको आश्रय नगर्ने जनहरू मेरै चिन्तन गरी मलाई भज्दछन्, ती नित्य योगयुक्त पुरुषलाई योगक्षेम सांसारिक नित्य निर्वाह पनि म गराइदिन्छु। जो अरू देवमा भक्ति श्रद्धा राखेर भज्दछन्, ती पनि विधि छोडेर मेरै पूजन गर्दछन्। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, श्रद्धायुक्त भएर अरू देवताहरूको भक्त बनी जो मानिस पूजा गर्दछन्, ती पनि विधिपूर्वक नहोस् अथवा सही होस् अथवा सही नहोस्, एक किसिमले मेरो नै पूजा गरिरहेका हुन्छन्, उनीहरूले मेरो पूजा गरिरहेकै हुन्छन् भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। सम्पूर्ण यज्ञको भोक्ता मै स्वामी पनि अर्जुन, नजानिकन यो मेरो तत्त्व गिर्छन् तिनी जना। किनभने हे अर्जुन, सब यज्ञको भोक्ता र मालिक पनि मै हुँ, तर तिनीहरू मलाई तत्त्वपूर्वक जान्दैनन्। यसै कारणले तिनीहरू पतन हुन जान्छन्। देव पूजक देवैमा, पितृमा पितृपूजक, भूत पूजक भूतैमा, जान्छन् मैमा म पूजक।
अर्जुन, देवताहरूको व्रत गर्नेहरू उनैको साथ स्वर्गलोकमा जान्छन्, पितृहरूको व्रत गर्नेहरू पितृका साथ पितृलोकमा र भिन्न भिन्न भूतहरूलाई पूज्नेहरू भूतहरूकै साथ अथवा भूतलोकमा र मेरो पूजा गर्नेहरू मेरै साथ वैकुण्ठमा उनीहरू आउँदछन् भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। भक्तिमानले पत्र पुष्प फल पानी समर्पण जो गर्छ भक्तिको भेटा लिन्छु त्यो सब अर्जुन। हे अर्जुन, जो भक्त मलाई भक्तिले केही पात फूल फल आदि यथाभक्ति अलिकति मात्र पानी मात्र पनि समर्पण गर्दछ भने पनि त्यसको नियत अथवा त्यसको चित्त पुरुषका भक्तिको भेटलाई म खुसी साथ ग्रहण गर्दछु। तिमी जे गर्दछौ, खान्छौ, दिन्छौ वा होम गर्दछौ, मैमा त्यो अर्प सम्पूर्ण पार्थ जो तप गर्दछौ। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, तिमी जो पनि गर्दछौ नि, जे पनि तिमी गरिरहन्छौ, जो खान्छौ, जो तिमीले चाहिँ होम गर्दछौ, जे तिमीले दान गर्दछौ अनि जे तिमीले जस्तो तप गर्दछौ त्यो सब मलाई नै अर्पण गर्ने गर। भगवानले यसरी अर्जुनजीलाई बारम्बार सम्झाउँदै हुनुहुन्छ। शुभाशुभ दिने कर्म बन्धबाट यसो गरी उम्की भई योगयुक्तात्मा मैमा मेल्छौ सरासरी। हे अर्जुन, अनि यसरी कर्म गर्नाले कर्म गरेर पनि कर्महरूका शुभ अशुभ फलस्वरूप बन्धनहरूबाट तिमी अलग रहनेछौ र कर्म फलहरूको सन्यास गर्ने, अर्पण गर्ने यो युगले युक्तात्मा अर्थात् शुद्ध अन्तःकरण भएको बनेर मुक्त भई तिमी ममा नै मिल्न आउनेछौ। प्रिया प्रिय कुनै छैनन्, समान सबमा म छु, तर भक्तहरू मेरा ममा छन् तिनमा म छु। म सबैमा एकनाथ छु, न मलाई कुनै द्वेष्य अप्रिय छ, न कोही मलाई प्रिय छ, तर भक्तिले जो मेरो भजन गर्दछ नि ती ममा अवश्य छन् अनि म पनि तिनैमा छु। यो जान तिमीले। दुरात्मा पनि एकत्व ली मदभक्त भो भने साधु हो व्यवसाय छ त्यसको पार लगाउने। अर्जुन, ज्यादा नै दुराचारी पो किन नहोस्, यदि त्यो मलाई अनन्य भावले भजन गर्दछ भने त्यसलाई ठुलो साधु महात्मा नै सम्झनु पर्दछ, किनभने अब त्यसको बुद्धिको ठेगान असल लागिरहेको छ। चाँडै त्यो हुन्छ धर्मात्मा, सर्वदा शान्ति पाउँछ। पार्थ यो सम्झना राख, भक्तको के विनाश छ। त्यो चाँडो नै धर्मात्मा हुन जान्छ र नित्य शान्ति पनि पाउँदछ। हे कौन्तेय, तिमीले यो कुरा मनमा बहुतै दृढ गरिराख कि मेरो भक्त कहिल्यै पनि नासिँदै नासिँदैन। मेरो आश्रय गर्नाले पाप योनि अनेकन, स्त्री वैश्य शूद्र सम्पूर्ण पाउँछन् गति अर्जुन। किनभने हे पार्थ, हे अर्जुन, मेरो आश्रय शरण गर्नाले स्त्रीहरू, वैश्यहरू र जो शूद्रहरू पनि रहेका छन्, जो अन्त्यजहरू रहेका छन्, जो भए पनि जोसुकै हुन्, निजभन्दा निज योनिमा उनीहरू छन् भने पनि ती सबै परम गतिलाई उनीहरूले प्राप्त गर्ने हुन्छन्, उनीहरूले परम गति पाउँदछन् यदि मेरो आश्रय लिन्छन् भने भनेर भगवानले भन्दै हुनुहुन्छ। धर्मात्मा विप्र राजर्षि भक्तको के कुरा छ र, दुखी अनित्य चोलामा मेरो सेवा सधैँ गर। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, अब पुण्यात्मा ब्राह्मणहरूको, मेरा भक्त राजर्षि क्षत्रियहरूको त कुरा नै के गर्नु पर्ला र? तिमी यो अनित्य र दुःखकारक मृत्यु लोकमा छौ, यसकारण मेरो भजन सदा सर्वदा गरिरहु तिमीले भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। भगवान श्री कृष्णले ममा मन ममा भक्ति मेरै यज्ञ र वन्दना गर, यही योगले मिल्छौ मैमा तन्मय भइकन। भगवानले यहाँ बारम्बार सम्झाउँदै हुनुहुन्छ अर्जुनजीलाई, ममा मन लगाऊ तिमीले, मैलाई स्मरण गर, मेरो भक्त बन, तिमी मेरो पूजन पनि गर, मलाई नै नमस्कार गर। यस प्रकारले मतपरायण हुँदै योगको अभ्यास गर्नाले मलाई अथवा ईश्वरलाई नै प्राप्त तिमीले गर्नेछौ, अथवा तिमीले ईश्वरलाई प्राप्त गर्नेछौ, मलाई तिमीले प्राप्त गर्नेछौ भनेर भगवानले यसरी अर्जुनजीलाई बारम्बार सम्झाइराख्नु भएको छ। र हामीले नवौं अध्यायमा भगवानले यसरी अर्जुनजीलाई सम्झाउँदै गर्नुभएको जुन राजविद्या राजगुह्य योगको माध्यमबाट जुन सम्झाउनु भएको थियो, यो हामीले श्रवण गर्यौं। इति नेपाली भाषामा कोमल गीता राजविद्या राजगुह्य योगो नाम नवमो अध्यायः समाप्त।